नमस्ते साथीहरू, आज चाहिँ नेपाल सरकार शिक्षा सेवा आयोगको ठुलै मात्रामा भ्याकेन्सी आएको छ। आज चाहिँ भ्याकेन्सीमा कति योग्यता र कति चाहिँ सिट कुनमा खुलिएको छ भने भनिदिनु होला। धेरैजनाको यस्तो चासो हुन्छ कि हामी पनि आवेदन गर्न पाइयोस् हैन। अब के कस्ता कुरा रहेको छ, यो चाहिँ प्रथम पटक प्रकाशित मिति रहेको छ 2078 साल 8 महिना 29 गते, आजको दिन बुधबार रहेको छ। आजकै दिन भर्खरै अहिले चाहिँ भ्याकेन्सी खुलिएको छ र के कस्ता कुरा चाहिँ उहाँहरूले योग्यता र सम्पूर्ण कुरा राखिएको छ हेरौँ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदकामा खुल्ला तथा समावेशिक प्रतियोगितात्मक परीक्षाद्वारा स्थानीय पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली अथवा online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापनको प्रकाशित गरिएको छ। अब यतातर्फ लागौँ। क्रमशः चाहिँ हामी विज्ञापन प्रदेश 1 मा तर्फ जाउँ। यो चाहिँ खुल्लामा 34 जना रहेको छ, महिलामा 9 जना, आदिवासी जनजातिमा चाहिँ 7 जना, मधेसीमा 6 जना, दलितमा 3 जना र अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना, जम्मा गरी 61 जना चाहिँ हाम्रो प्रदेश नम्बर 1 मा खुलिएको छ। त्यस्तै गरी प्रदेश नम्बर 2 तर्फ लागौँ। 18 जना खुल्लामा चाहिँ खुलिएको छ, महिलामा 5 जना, आदिवासी अथवा आजमा चाहिँ 4 जना, मधेसीमा 3 जना, दलित 1, अपाङ्गमा पनि 1 रहेको छ र पिछडिएको क्षेत्र प्रदेश नम्बर 2 मा भएको छैन, 32 जना टोटली रहेको छ। त्यस्तै गरी बागमती प्रदेश 19 जना चाहिँ खुल्लामा रहेको छ, 5 जना महिला, 4 जना चाहिँ आदिवासी, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना र पिछडिएकोमा 1 जना गरी 35 जना। त्यस्तै गरी गण्डकी प्रदेशमा पनि 55 जनाको चाहिँ आवश्यकता भनिएको छ। तपाईँहरू यो स्क्रिनसट तान्नु होला। त्यस्तै गरी सुदूरपश्चिमा प्रदेशमा 10 जना गरी सम्पूर्ण चाहिँ जम्मा सङ्ख्या चाहिँ 19 जना रहेको छ सुदूरपश्चिमा प्रदेशमा। त्यस्तै गरी अब यसको विषय दोस्रो अङ्ग्रेजीतर्फ लागौँ है। यो चाहिँ विषय नेपालीतर्फ थियो, त्यस्तै गरी विषय अङ्ग्रेजीतर्फ जाउँ। यसमा पनि के छ, प्रदेश नम्बर 1 मा 44 खुल्लामा गरी अनि महिलामा 12, 10, आदिवासी जनजातिमा, मधेसीमा 8, दलितमा 3, अपाङ्गमा 2, पिछडिएको क्षेत्रमा 1, जम्मा गरी 80 जना। यो विषय 2 रहेको छ अङ्ग्रेजी माध्यम है। यसमा चाहिँ फेरि जम्मा 312 जनाको माग गरिएको छ 7वटै प्रदेशमा। त्यस्तै गरी यसमा नेपाली विषय नेपालीमा चाहिँ 231 जनाको आवेदन चाहिँ उहाँहरूले चाहिँ विज्ञापन गरेको छन्, 231 जना नेपालीमा र अङ्ग्रेजीमा 312 जनाको भ्याकेन्सी गरेको छ। त्यस्तै गरी अब गणितमा पनि छुट्टै रहेको छ। गणितमा पनि 289 जनाको भ्याकेन्सी चाहिँ ओपन गर्दैछ प्रदेश नम्बर 1 मा। जस्तै खुल्लामा 42, महिलामा 11, आदिवासीमा 9, मधेसीमा 8, दलितमा 3, अपाङ्गमा 2 र पिछडिएको क्षेत्रमा 1 गरी जम्मा 76 जना प्रदेश नम्बर 1 मा मागिएको छ। त्यस्तै गरी अन्य प्रदेशमा पनि तपाईँहरूको स्क्रिनमा रहेको छ है, हेर्न सक्नुहुन्छ अथवा स्क्रिनसट तानेर पछि हेर्नुहोला। अब सबै तपाईँलाई जानकारी भएको कुरा हो, स्क्रिनसट मात्र तानेर अब तपाईँहरू हेर्न सक्नुहुन्छ यो कुराहरू। अब त्यस्तै गरी विज्ञानतर्फ लागौँ। विज्ञानमा पनि हामीले 435 जनाको सम्पूर्ण प्रदेश मिलाएर 435 जना विज्ञापन आएको छ र विज्ञानको लागि प्रदेश नम्बर 1 मा चाहिँ 128 जना रहेको छ, धेरै नै बढी रहेको छ प्रदेश नम्बर 1 को लागि। यसमा विज्ञानमा एप्लाई गर्दा बेस्ट हुन्छ धेरैजना। त्यस्तै गरी अब सामाजिक अध्ययनमा चाहिँ सबैभन्दा बढी अहिले पनि प्रदेश नम्बर 1 मै छ है, 30वटा खुल्लामा रहेको छ। यो सम्पूर्ण विषय है सामाजिक विषयको टिचरहरूको लागि धेरै बेस्ट हुन्छ है यस्तोमा। र यसमा पनि सामाजिक अध्ययनको लागि 201 जना डिमान्ड गरेको छ।
त्यस्तै गरी अर्थशास्त्रको लागि थोरै थोरै मात्रामा रहेको हुन्छ। यो चाहिँ प्रदेश नम्बर 1 मा 2 जना, एउटा खुल्लामा एउटा महिलामा। त्यस्तै गरी बागमती प्रदेशमा रहेको छ, यसमा प्रदेश नम्बर 2 समावेश छैन अर्थशास्त्रमा। त्यस्तै गरी अब विषय 12 कार्यालय सञ्चार तथा लेखामा है, अब यसमा चाहिँ प्रदेश नम्बर 6वटाको दिएको छ। त्यस्तै गरी सबैभन्दा बढी बागमती प्रदेशको चाहिँ उहाँहरूले भ्याकेन्सी खोलेको छ र जम्मा गरी 51 जनालाई। त्यस्तै गरी अब शिक्षामा, शुक्लयुर्वेदमा, स्वास्थ्यमा, सांस्कृतिक व्याकरणमा सम्पूर्णमा चाहिँ एकजना, दुईजना, दुईजना, दुईजना गरी खोलेका छन्। यिनीहरूमा ठुलो मात्रामा चाहिँ गणित, नेपाली, इङ्ग्लिस, त्यसै गरी विज्ञान लगायत अन्यमा खोलिएको छ। अब सांस्कृतिक भाषामा फेरि 3 जनाको डिमान्ड गर्छ जम्मा, सांस्कृतिक साहित्यमा 1 जनाको, त्यस्तै गरी कम्प्युटर विज्ञानमा 6 जनाको, न्यायमा 1 जनाको, बागमती प्रदेशको त्यो पनि। त्यस्तै गरी अब परीक्षा कुन तरिकाले हुन्छ, कस्तो हुन्छ भन्ने कुरा पनि अब हामी जानौँ, त्यसपछि हामीले योग्यताहरू पनि जानिनेछौँ। परीक्षाको किसिम लिखित परीक्षा, सामान्य विषयगत र ख नम्बर अर्को चाहिँ अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2078 12 15 गते बिहान 10 बजे है। लिखित परीक्षाको समय नै अहिले नै तोकिएको छ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षा नतिजा प्रकाशन हुँदा तोकिनेछ लिखितको चाहिँ है। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। त्यस्तै गरी परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर र गण्डकी प्रदेशको कास्की, त्यस्तै गरी लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमा प्रदेशको कैलाली जिल्लामा हुनेछ र अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशित गरिनेछ।
प्रश्न नम्बर 1 मा थियो दर्ता भनेको के हो र दर्ताका प्रकारहरू उल्लेख गर्नुहोस्। यसको उत्तरतर्फ पनि अब लागौँ है। यस प्रकार उत्तर तपाईँहरूको स्क्रिनमा रहेको छ। दर्ताको बारेमा केही बुझौँ है। अब दर्ता भनेको त के हो भनिदियो।
त्यस्तै गरी दरखास्त दस्तुर 1000 रुपियाँ रहेको छ। प्रत्येक समावेशी समूहको लागि थप 600 का दरले बुझाउन पर्नेछ।
अब यसमा के लेखिएको छ पनि त्यो बुझौँ, त्यसपछि हामी केही चर्चा गर्नेछौँ यस विषयमा।
दरखास्त दिने अन्तिम मिति 78/9/29 गते रहेको छ।
कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजात पत्रहरू प्राप्त अनुसार
भन्दाखेरि एक महिनाको समय दिएको छ तपाईहरूलाई। एक महिनाभित्र चाहिँ यहाँ चाहिँ आवेदन गर्न सक्नुहुन्छ। दोब्बर दस्तुर बुझाउन दरखास्त दिने मिति 78/10/6 सम्म रहेको छ।
तिनको अभिलेख राख्ने कार्य नै दर्ता हो।
भन्दाखेरि 6 दिनको मात्र दिएको छ यो।
यति मात्र भनेछ। दर्ता एउटा अभिलेख राख्ने कार्य नै दर्ता हो भन्छ।
त्यस्तै गरी उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मिति रहेको छ 18 वर्षदेखि पुरा भई 40 वर्ष नागेको।
केही निवेदन, प्रतिवेदन आदि कागजात है। यसमा कागजात पत्र तथा चिठी पत्रहरू क्रमबद्ध र व्यवस्थित रूपले अभिलेख राखिन्छ।
दरखास्त माध्यम रहेको छ। विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिन पर्नेछ। आयोगको आधिकारिक वेबसाइट onlinetsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत पेश गर्न सकिने र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी यो आयोगको वेबसाइट एड युजर म्यानुअल लिङ्कमा हेर्न सकिनेछ।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले धेरैको पेपर लेख्दाखेरि एउटा कुरा सबैले मिस गर्छ। यसमा भनेछ दर्ता भनेको के हो, आफ्नो सबैको सबै तरिका होला होइन, अलि ल्याङ्ग्वेज पनि फरक होला, तर यसमा चाहिँ धेरैले के भन्छ, कार्यालय दर्ता भनिन्छ, यो पनि लेखिन्छ दर्ता भनिन्छ, यस्तोलाई दर्ता भनिन्छ र यसलाई यस्तोले पनि भनिरहेको हुन्छ, अर्को अर्को तरिकाले लेखिरहेका छन्।
योहरूमा ध्यान दिनुहोला, एड युजर म्यानुअलमा हेर्न सकिन्छ भन्ने कुरा, फेरि त्यहाँ गएर कुनमा जानुपर्छ भन्ने सोच्नु नहोला। दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि।
तर म के भन्छु भन्दाखेरि भनिन्छ तपाईँ नलेख्नु होला, किनभने यसलाई नै दर्ता, यो नै दर्ता हो, यसलाई नै दर्ता हो भन्ने लेख्नु होला।
आयोग अनलाइन दरखास्त प्रणाली फारम सबमिट गरिसकेपछि my application अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापन पे बटनमा क्लिक गर्ने र ब्याङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड कुनै एक अप्सन छनौट गर्ने र ब्याङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा गई नेक्स्टमा क्लिक गर्ने र भौचर जेनेरेटमा क्लिक गर्ने, त्यसपछि भौचर प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्ने।
यो नै दर्ता हो, नै दर्ता हो। यसमा पनि कार्य दर्ता हो, कार्य नै दर्ता हो, बुझ्न सकिन्छ। यो कार्य नैलाई दर्ता भनिन्छ अथवा यो कार्यलाई नै दर्ता भनिन्छ। तपाईँ यसमा अलिक बढी फोकस गर्नुहोला। त्यस्तै गरी अब यो दर्ताको बारेमा कार्यालयमा दर्ताको लागि एउटै छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ।
रकम दाखिला सत्यापन भएपछि मात्र प्रवेश पत्र हेर्न र प्रिन्ट गर्न पाइनेछ।
त्यस्तै गरी यो आर्थिक वर्षको सुरुवातसँगै यो दर्ता नम्बर 1बाट सुरु हुन्छ र दर्ता किताबबाट दर्ता नम्बर प्राप्त पत्रहरूको पत्र सङ्ख्या, मिति, चालानी, विषय र प्रेषित गर्ने कार्यालय
अब त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि रहेको छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यतातर्फ लागौँ है।
आदि शीर्षकमा समावेश गरिन्छ। यो दर्ता बारेमा केही जानकारी रहेको छ।
क नम्बर नेपाली नागरिक हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको।
यसलाई तपाईँले पोइन्ट वाइजमा अलि दुई तिनवटा लेख्दा अलि बेस्ट हुन्छ, केही जानेछ यसले पनि त्यस्तो फिल हुन्छ अरे है।
अब यसको दर्ताको प्रकारहरू उल्लेख गर्नुहोस्।
त्यसै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको।
दर्ताको प्रकार मूल दर्ता हुन्छ एउटा। अब मूल दर्तामा अब यसलाई पनि पोइन्टमा लेख्दा नि बेस्ट हुन्छ भनेर मैले लेखेको छु।
तर विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यसको विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सकिनेछ।
कार्यालयका अथवा कार्यालयमा एउटा भिन्दै दर्ता फाटको व्यवस्था गरी कार्यालयमा आउने सबै पत्र दर्ता गर्ने कार्य नै मूल दर्ता हो। अर्को यसलाई कोषद्वारा दर्ता पनि भन्छ।
अर्को नम्बर सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या, शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्।
अर्को चाहिँ मूल दर्तासँगै कार्यालयमा पत्रहरूको औपचारिक प्रवेश हुन्छ। त्यस्तै अब अर्कोतर्फ लागौँ। अब एउटा दर्ता थियो, अब साख दर्ता आयो है।
त्यस्तै गरी माध्यमिक तहको स्थानीय अध्यापन अनुमति पत्र प्राप्त गरेको।
साख दर्ता चाहिँ कार्यालयको साख तथा महाशाखामा गरिने दर्तालाई साख दर्ता हो।
त्यस्तै गरी अर्को नम्बर अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था।
गरिने दर्ता नै साख दर्ता हो पनि लेख्दा बेस्ट हुन्थ्यो है।
त्यस्तै गरी तपाईँहरूको योग्यता चाहिँ माथि नै भनिदिएको छ।
यस्तो दर्ता साख तथा महाशाखामा पूर्ण दर्ता गरिन्छ।
त्यस्तै गरी बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेका स्थानीय अध्यापन अनुमति पत्र प्राप्त गरेको र व्यक्ति समेत सम्बन्धित विषय उम्मेदवार हुनुपर्ने सकिनेछ।
साखको अभिलेख व्यवस्थापन तथा कार्य सम्पादनमा यसले सहयोग गर्दछ। यसरी कार्यालयमा प्राप्त कागजातको कार्यको उठान नै दर्ता हो।
विषयगत स्थानीय अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति सम्बन्धित विषय मात्र उम्मेदवार हुन सकिने।
दर्ता नगरी कुनै पनि कार्यालयको सुरुवात नगरिने हुँदा यसलाई सङ्गठनिक रक्त सञ्चार पनि मानिन्छ।
सम्बन्धित विषयमा प्रकरण बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र शास्त्र विषयका लागि परीक्षामा उम्मेदवार हुन सकिनेछ।
अब यसरी चाहिँ कार्यालयमा प्राप्त कागजातको कार्यको उठान नै दर्ता हो। दर्ता नै नगरी कुनै पनि कार्य सुरुवात नगरिने हुँदा यसलाई सङ्गठनीय रक्त सञ्चार पनि मानिन्छ।
त्यस्तै गरी अर्कोतर्फ जाउँ, स्थानीय शिक्षा पद कार्यरत उम्मेदवारको उमेरको हद लाग्ने छैन।
यति तपाईँ निष्कर्ष लेख्दा बेस्ट हुन्छ।
समान तहको शिक्षक पदका उम्मेदवार हुनु पाइने छैन।
आजको चाहिँ प्रश्न नम्बर 1 को मात्र सोल्युसन थियो। तपाईँहरूलाई यसलाई धेरैजनाले राम्रोसँग हेरिदिनु भयो, पुरा भिडियो हेर्नुभयो, धेरैजनाले सपोर्ट गर्नुभयो भने हामीले नेक्स्ट पार्ट फुल्ली यो सेटको सोल्युसन गर्नेछौँ र तपाईँहरू पनि सोल्युसन गर्नुहुन्छ भने यो सेटको सोल्युसन सेट गरेर हामीलाई समीर कुमार अथवा loksewastudyroom@gmail.com मा सेन्ड गर्नुहोला, हामी हेरिदिनेछौँ।
शिक्षाको 8 संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन पनि मानिने छैन। अपलोडेड गर्नुपर्ने कागजातहरू नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लम्दाङ्क पत्र, समावेशी समूह खुल्ले प्रमाणित कागजात र तालिम प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणाली निर्दिष्ट गरेको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने दरखास्त उल्लेख गरेको विवरण र पेश गरेको कागजातका सम्बन्धमा उम्मेदवारको स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ र समावेशीतर्फ उम्मेदवार पेश गर्नुपर्ने कागजातहरू।
हस् त, अहिलेको लागि बिदा लिन चाहन्छौँ। कम्तीमा 100+ लाइक्स अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा तपाईँहरू सेयर गर्नुभयो भने, धेरै साथीहरूले सेयर गर्नुभयो भने, यो भिडियोलाई राम्रो रिस्पोन्स आयो भने तपाईँहरूले नेक्स्ट पार्ट फेरि आउनेछ। खैरदार द्वितीय पत्रको लागि नै सोल्युसनसहित। हस् त, जय नेपाल।
आदिवासी जनजाति सम्बन्धी नेपालमा आदिवासी जनजाति उत्थान राष्ट्र ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीमा आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएको सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएका जातिभित्र थर हो भनी प्रमाणित भएको कागजात पनि पेश गर्नुपर्छ। र सम्पूर्ण टर्म एन्ड कन्डिसन यहाँ तल लेखिएको छ। हामीले तपाईँले यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छौँ, त्यहाँबाट डाउनलोड गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। र आवेदन गर्ने तपाईँहरूलाई यस वेबसाइटमै जानुपर्छ र वेबसाइट लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर तपाईँहरू आवेदन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही आवेदन गर्नमा समस्या आयो भने भन्नुहोला, हामीले तपाईँहरूलाई सहयोग गरिदिनेछौँ। हस् त तपाईँहरूको अब शिक्षक सेवा आयोगको के कस्ता पाठ्यक्रमहरू आउनेछ है, त्यो सम्पूर्ण कुरा हामी तपाईँहरूको पाठ्यक्रमको भिडियो लिङ्क पनि डिस्क्रिप्सनमा हामी हालिदिनेछौँ। यो भिडियो पश्चात आउनेछ त्यो भिडियो, अनि त्यो डिस्क्रिप्सनमा हालिदिनेछौँ, चेक गर्नुहोला। हस् त अहिलेको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल।